प्रायः जसो गरेर चाहिँ अब अरूभन्दा पनि अब बुद्धको जन्मलाई चाहिँ म थाइल्यान्डको एउटा उदाहरण दिउँ। तिनीहरू चाहिँ यो जुन लोइ लोइक र टोङ भनेर होइन, यो जुन फुल, यो फुल स्वायापुनी भन्ने जुन शब्द आयो नि त नेवारी भाषामा, स्वाया भनेको, स्वा भनेको के? फुल, फुल भनेको के? त्यो पनि लोटस, लोटस नै चढाउने र लोटस नै लाइमा नै त्यसलाई चाहिँ सन्निहित गरेर चाहिँ अर्पण गर्ने र लोटसकै डे बनाउने। एक्चुअली चाहिँ जन्म, त्यो जन्म जस्तै कृष्णको जन्माष्टमी भने जस्तै जन्मपूर्णि भनेको छैन नि, बुद्ध जयन्ती भनेको छैन, त्यो अष्टमी भने जस्तै त्यसलाई पूर्णि जन्मपूर्णि नभनिकन स्वायापुनी, स्वा हो, स्वायो पुनि, स्वा भनेको के भन्दाखेरि प्योरली त्यो स्वा चाहिँ लोटस हो। अब त्यसलाई ल्वाइ ल्वाइक र टोङ भनेर त्यहाँ ल्वाइक र टोङ क्यानपेन लाउ भनेर त्यहाँ त्यो फुलसँगै रिलेट गरेछ। यो चाहिँ सद्धर्म पुण्डरीक सूत्र आइसकेपछि डेभलप भएको हुनसक्छ। सद्धर्म पुण्डरीक सूत्र भनौँ या नागार्जुनहरू भनौँ, यिनीहरू त फेरि फर्स्ट सेकेन्ड सेन्चुरी यही समय हो माध्यमिक कारिकाहरू डेभलप भएको। त्यसकारण माध्यमिक कारिकाहरू आयो इत्यादि। यो नागार्जुन आइसकेपछि हामी कहाँ एउटा महायानको होड आइसकेपछि चित्रमा एउटा स्पिरिट नै अर्को आयो, स्पिरिट नै अर्को आयो। त्यसको अर्थ यो होइन कि शाक्यहरूको समय अथवा चाहिँ बुद्धको पिरियडमा अनि आएर बिचमा अशोकको पिरियडमा शिल्पकारै नभएको होइन। शिल्प छ, शिल्प थियो र शिल्पकारहरू पनि थियो विभिन्न किसिमका। शिल्प फलम उपजीवन्ती भनेर त्यहाँ सूत्रहरू नै लेखेको छ। शिल्प भनेको त्यो शिल्प काम गरेर उनीहरू जीवनयापन गर्नेहरू भनेर त्यो चाहिँ त्यस्ता कुराहरू पनि आउँछन् विभिन्न कारहरूमा कस्ता कस्ताहरू छन् भनेर। तर यसरी अहिले जुन हामीले जुन एनालाइसिस गरिरहेछौँ बुद्धको जीवनलाई त्यसरी लिने भन्दाखेरि पनि अब बुद्धको मूर्ति चाहियो भन्दाखेरि एउटा यमपट्ट भनेको अयागपट्ट भन्छन् क्या, त्यो पट्टमा कसरी जन्माउने भन्दाखेरि मान्छे चाहिँ एउटा फुलबाट एउटा कुनै त्यसलाई ज्योतिषको भन्ने एउटा मान्छे चाहिँ जन्मिरहेको देखाइरहेको छ। र त्यो एउटा पहिलो मलाई जहाँसम्म लाग्छ यो फुलबाट मान्छे जन्मिएको भन्ने उदाहरणको पहिलो उदाहरण हो त्यो। त्यो ज्योतिषको चाहिँ हाम्रो भरहुटको साँचीको त्यसमा छ प्यानलमा। अब त्यसलाई लोटस बर्न भन्ने शब्द आयो, पछि आएर पद्मसम्भव पनि भन्न आयो। जो पनि सिद्ध आयो लोटसबाट जन्मिएको। हेर्नुहोस् यहाँ सबभन्दा इम्पोर्टेन्ट यहाँ के भने त्यो साधारण मान्छेको गर्भबाट होइन, त्यो त रत्नव्यूहमा जन्मिएको। ओहो, त्यो त पहिल्यैदेखि नै त्यो रत्नव्यूह पडा भरेको, त्यहाँ हिराले भरेको भनेर हिरा मोती जन्मिएर मानौँ कि त्यो कुनै महापुरुषको जन्म हुँदैछ भन्ने किसिमको अलङ्कारहरू चाहिँ संस्कृत साहित्यले ल्याएको हो। त्योभन्दा अगाडि सिम्पली अब त्यो कसरी आयो भन्दाखेरि, त्यो कसरी आएको हो भनेर हामीले कसरी ठम्याउने भन्दाखेरि यही मायादेवीको मूर्तिबाट ठम्याउन सकिन्छ। त्यो मायादेवीको मूर्तिमा के छ भन्दाखेरि हाम्रो यो सुङकालको मायादेवीको मूर्ति जुन लुम्बिनीमा पनि छ, हुबहु त्यस्तै खालको तर त्यही नभएको किसिमको चाहिँ हाम्रो जयबागेश्वरीको मूर्ति पनि छ। तर त्यो दुईटाको कुरामा चाहिँ धेरै समय अन्तर छ। र जुन सुङकालको लगत सीमावर्तीमै पर्ने तर जुन तख्त एबाहीको जुन हाम्रो गान्धारको कलालाई हेर्ने हो भने त्यहाँ एउटा तपाईँले त्यो प्रस्तुत कसरी गरेको छ भने एउटा यक्षिणीको जुन रूप दिएको छ लाई चाहिँ मायादेवीको रूप दिएर एउटाबाट यहाँ दायाँतिरको जुन कोखाबाट त्यो फर्स्ट सेकेन्ड सेन्चुरीको मूर्ति हो है त्यो, यहीँ यसो जस मानौँ कि जस्तो उरु सिंह भन्छ, सिंह उडेर आइरहे जस्तो उरु सिंहको भावमा दुईवटा हात अगाडि नै ल्याइसकेको र दुईवटा खुट्टा मात्र आउनु बाँकी भएको बुद्ध जस्तै बाल यो शिशु देखाएको छ। तलपट्टि फेरि जुन अहिलेको जयबागेश्वरीमा देखाएको छ नि तल बुद्ध उभिएको जस्तै एउटा कमलको फुलमा ठ्याक्क फेरि जन्मिसकेको भाव पनि छ। अनि यसको ठिक बिचमा इन्द्र र यो ब्रह्माले यो कुनै विशेष पवित्र अब खाडा जस्तै भनौँ न, अर्पण एउटा कपडै भनौँ, रेशमको कपडा हुनसक्छ भनेर धेरैले भनेको छ, किन सिल्क रोडमा परेको हुनाले मान्छेहरूले त्यसलाई सिल्कसँग रिलेट गर्न खोज्यो, त्योले चाहिँ उसलाई थाम्न खोजेको जस्तो धरतीमा टेक्न नदिउँ भन्ने हिसाबबाट। तर अर्को कुरा तल चाहिँ जुन यो उभिएको बालकले चाहिँ बालक शैशव रूपको बुद्धले चाहिँ कमलको फुलमा उभिएको अवस्थामा चाहिँ त्यहाँ देखाएको छ। तख्ते बहीबाट बही भन्ने शब्द आएको, बहा र बही, तख्त बहा र बही शब्द।
हामी यहाँ बहाल र बही भन्छ, बहाल होइन बहा हो, बहा र बही। बही भनेको चिज को बस्थ्यो भन्दाखेरि पहिला पहिला भिक्षुणीहरू बस्ने, बहा त्यति बेला यो जुन सुनकालभन्दा अगाडि भिक्षु बस्ने। अनि पछि आएर नेपालमा आएपछि बही भनेको थेरवाद जस्तो खालको चाहिँ भिक्षुणी पुरानोहरू भिक्षुहरू बस्ने, अनि महाविहार भनेर बहाल भनेर चाहिँ गृहस्थहरू बस्ने बन्यो, त्यो अर्कै कुरा। तर त्यो जुन मैले मूर्तिको अहिले मैले व्याख्या गरिरहेको छु त्यसभन्दा माथि चाहिँ के छ भन्दाखेरि त्यो जुन रुख राखेको छ, रुखलाई त छत्र जस्तो बनाएर राखेको छ क्या। रुख इटसेल्फ चाहिँ छत्र, अनि अलिकति हात उठाएर मानौँ कि रुख र मान्छे उत्तर उत्रै। अब त्यसलाई सालवन भनिएको छ साहित्यमा। अब सालको रुख कत्रो ठुलो छ, अब मान्छे त्यत्रो थियो त है। कसैले फेरि होइन यो सालवन होइन, यो चाहिँ अशोकको वृक्ष। अब अशोकको वृक्ष भने पनि त्यो यसको हाँगाहरू कसरी जान्छन् अशोकको, त्यो पनि भन्न सकिएन। कसैले भने पिपलको अश्वत्थ, अश्वत्थलाई अश्वत्थ बनाएपछि पिपल, त्यसलाई पिपल भनेको छ। तर कसैले आम्रवन भनिदिएको छ ल अरे। अब हाम्रो जयबागेश्वरीको मूर्तिमा हेऱ्यो भने आँपको फुलको चाहिँ है आम्रवन हो, त्यहाँ आँपै देखाइरहेको छ किन। तर आँपको रुख चाहिँ यो रियलिस्टिक पोइन्ट अफ भ्यूबाट भन्ने हो भने एउटा कुनै पनि हाम्रो एभरेज कटको नारीले आँपको चाहिँ ब्रान्च समात्न सक्छ र त्यो समातेर चाहिँ यदि उभिएरै स्थानक प्रसव हो, पहिला पहिला स्थानक प्रसव हुन्थ्यो, अहिले पो त्यो म्याट्रिमोनीमा त्यो सुताएर गर्ने भन्ने चलन, स्थानक प्रसव हुन सक्थ्यो। त्यसबारेमा मैले दुई तिनसँग कुरा पनि धेरै त्यो गरेको छु, त्यसमा यहाँ नगरौँ। तर त्यो स्थानक प्रसव र अनि यो पोस्ट म्याट्रोनल डिजिजको कारण 7 दिनमा चाहिँ माइदेवी मरेको हो भन्ने मेरो ठहर हो। किन अहिले पनि त्यो जुन प्लेसेन्टाहरू निस्किएन भने होइन, अब त्यहीँ केही कललहरू रहिरह्यो, त्यसलाई कलल भन्छ, कलल रहिरह्यो भने त्यसै अब त्यहाँ छोडेर हस्पिटलबाट डिस्चार्ज भएर आउँछ, त्यो थाहा भएन भने त मान्छे चाहिँ मर्छन्। र मेरो चाहिँ सोच चाहिँ यसलाई प्र्याग्मेटिक रूपमा, प्र्याक्टिकल रूपमा सोच्ने हो भने त्यो चाहिँ 7 दिनमा मर्नु भनेको अर्थ त्यो पोस्ट म्याट्रोनल त्यसको म्याटर्निटी केयर नपुगेर मृत्यु भएको हुनसक्छ, हुनुपर्छ। र पाद जन्म भनेको, तर बुद्ध चाहिँ पाद जन्म हो। अब एस्ट्रोलोजीको कुरा आउँछ भन्दाखेरि पहिला खुट्टा निस्किएको, खुट्टा निस्किएको जन्म भन्छ, कोही टाउको निस्किन्छ। तर उसलाई नेचुरल नै भएकोलाई त्यसलाई इयोलाइज गरेर पाद जन्म भएकोहरूले चाहिँ भएको राजपात पनि त्याग्छ क्या। आज पनि पाठ जन्म भएका मान्छेहरूमा त्यो मैले देखिरहेका छु, उनले भएको सुख शैल त्यागेर आफू जङ्गलमा पुगेको वा त्यस्तो चिज त प्रमाण नै छ। त्यो एस्ट्रोलोजीको कुरा नगरौँ, त्यो मेरो स्पेकुलेसन यसले गर्दाखेरि बुद्ध किन हुनसक्छ भन्दाखेरि उसँग त्यो जुन विद्रोह गर्ने, मतलब त्यो आफ्नो कुल परम्परालाई त्यागेर नयाँ कुल ल्याउने आँट कहाँबाट आयो? 29 वर्षमा छोरा जन्मिरहेको बेलामा छोडेर जान्छ कोही? त्यहाँ त्यो मोह होइन। त्यस हिसाबले त्यस्तो भावलाई, त्यो भावलाई पनि एकदम राम्रोसँग एस्थेटिकल्ली उनेर सुरु गरेको, बनाउन सुरु गरेको ठाउँ एउटा गान्धारमा लोरी टोङ्गाईमा हुँदै थियो भनेर सम्झनु पर्यो। अर्को मथुरा स्कुल अफ आर्टमा यतापट्टि भइरहेको थियो। र साँची र भरौटको तोरणमा हेर्नु गयो भने त्यहाँ बुद्ध जन्मेको देखाउँदैन, खालि यक्षिनी मात्र देखाइरहेको हुन्छ। एकदम खुट्टा यसो राखेर क्रस लेग राखेर, त्यो क्रस लेग राखेर त्यो राखेर त्यसलाई वज्रासन पनि भन्छन् क्या, वज्र राखे जस्तो त्यो उभिएको वज्र त्यसमा राखेर त्यसो गर्दाखेरि वज्र जस्तो उभिया हुन्छ नि, त्यस्तो किसिमले पनि भन्छन्। त्यस्तो रूपमा देखाएको छ। तर त्यहाँ कुनै बालक पनि देखाएको छैन, तर सिम्बोलाइजेसन चाहिँ गरेको छ। त्यो जन्म्यो भन्दाखेरि त्यहाँ फुल देखाइरहेको हुन्छ। अब यसकारण हाम्रो भने मतलब इन्डियन सब कन्टिनेन्ट र को र पुरानो कन्सेप्सन चाहिँ सिम्बोलिक आर्ट थियो। ह्युमन जेनेरेसनको कुरा गर्दाखेरि हामीले चाहिँ गान्धारसँग जोड्नुपर्छ। त्यसलाई कम्पिट गर्नलाई फेरि मथुराले पनि बनाउन थाल्यो। बनाउँदाखेरि कस्तो बुद्धको मूर्ति नै अलिक मोटो मोटो खालको होइन, एकदम मांसल। त्यहाँनिर अब यहाँ कस्तो छ भन्दाखेरि हाम्रो एस्थेटिक्समा मिथ जोडियो। मिथ जोडेर के भन्दाखेरि अलिकति यो करङहरू देखिने, अलि हड्डी सड्डी देख्यो भने चाहिँ यो चाहिँ खान नपाएको, यो चाहिँ दुःखी अवस्था भनेर बुद्धले दुष्करचर्या गर्दाखेरि जस्तो किसिम करङ नै करङ बनाएर राखेर त्यो जुन यो व्यवहार पर्वतको जुन यो हाम्रो निरञ्जना नदीको पछाडिको जुन पर्वतमा चाहिँ जुन ध्यान गरेको अवस्थाको चाहिँ मतलब यो दुष्करचर्याको अवस्थामा देखाएको छ। त्यही पनि अहिले पाकिस्तानको रावलपिण्डीको म्युजियममा जुन राखेको मूर्ति छ त्यसले त एकदम ह्युमन त्यसको एकदम डाइसेक्सनै गर्न नपर्ने गरेको एनाटोमिकल भनौँ एक्सर्साइजेसनमा सुपर आजसम्म नभएको त्यस्तो खालको चाहिँ मूर्ति त्यहाँ बन्यो। त्यसले गर्दाखेरि के देख्यो भन्दाखेरि ह्युमन एनाटोमिकल नलेज हामीलाई कति आवश्यक छ भन्ने कुरा जहिले पनि ग्रेको रोमनहरू पर्सेप्सनमा थिए र उनीहरू कन्सियस थियो, हामीलाई त्यो चेतनै भएन। त्यसकारण डल्लो डल्लो खालको मूर्तिहरू बन्न थाल्यो। त्यो डल्लो मूर्तिमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट मूर्ति चाहिँ अब कतराको बोधिसत्व भन्ने मूर्ति छ। त्यसमा चाहिँ यो बुद्धको यो कटला यो गोलो गोलो यो एक किसिमको स्पाइरल भन्छौँ नि, घुङ्रिएको कपाल छैन। यसो गर्दाखेरि एकदम नेचुरल छ, तर एउटा टिका गोलो लगाइदिएको छ, हात यस्तो उठाएको छ, एज if यो राजाले अभय अवतार दिएको। हेर्नुहोस्, पहिलाका राजाहरूको मूर्तिमा यसरी हात दिन्छ, त्यस भने मतलब राजा भनेको अभयकारी, अभयराज भन्छ। भनेको राजाले दिने नै सबैलाई शान्ति सुव्यवस्था। त्यसकारण यो चाहिँ शान्ति सुव्यवस्थाको चिन्ह हो, मुद्रा। त्यसलाई अभय मुद्रामा हुन्थ्यो। अनि पछि यो चाहिँ वरद मुद्रा भनेको अब वरदान उसले दिन पनि सक्ने, अभय पनि दिन सक्ने। अब बुद्धको पनि त्यस्तै आयो। तर बुद्धको मूर्तिमा उसले एकै मै एउटा छु भनेर I am the best यो भन्ने शब्द जुन पहिला आएको त्यो यो शब्द पहिलापटक यो कर्नेल जेस्टले चाहिँ दिएको जस्तो मलाई लाग्यो, अथवा फिलिपले दियो कि यो चाहिँ यो गस्पेल अफ बुद्ध जसले लेखेको हो त्यसमा त्यो 1901 मा लेखेको किताब हो यो बुद्धिज्म बारेमा। त्यसमा I am the best भनेर भन्यो भनेर मलाई खुब चट्ट लाग्यो क्या, यो I am the best भनेर भन्यो, मै हुँ अब यहाँको भनेपछि त्यो बेस्टको रूपमा के देखायो भने यो चोर औँला उठाउने रहेछ। यो चोर औँला माथि उठाएको अर्थ I am the best भनेर रहेछ भन्ने बुझियो। हेर्नुहोस्, अब त्यो भाव चाहिँ हाम्रो त्यो जयबागेश्वरीको मूर्तिमा चाहिँ ट्याक्क देखाएको छ। अब लुम्बिनीको मूर्तिमा पनि बुद्ध तल छन्, त्यसको हात कस्तो थियो के थियो we don't know, तर यस्तै हो कि भनेर खालि कल्पना मात्र गर्ने बाहेक, किन अनफोर्चुनेटली त्यो सबै टाँसिएको छ। खालि आउटलाइनबाट बुझ्नुपर्छ यो मायादेवी होला, यो बुद्ध होला। तर त्यस चिजलाई ज्वलन्त रूपमा हेर्ने हो भने जयबागेश्वरको हाल चाहिँ जुन नेसनल म्युजियममा रहेको जो छाउनीमा रहेको मूर्तिको प्रतिलिपि मकै छ, तर त्यसको मुन ओरिजिनलमा त्यहाँ हेर्नुभयो भने एज if कि त्यो रियालिटीसँगै बसेको छ, नेचुरल। अब यसमा अलिकति कुरा गर्दाखेरि यसको पृष्ठभूमि त यही नै छ होइन। यसलाई अब म यसलाई कसरी व्याख्या गर्न चाहन्छु भने यो जुन ब्रान्च छ नि ट्रीलाई मातृको मातृ आमा हो, मातृत्व भाव बोकेको मैले रख रुख रख यखसँगको रिलेसन भने, र यक्षिनी भनेको रुखिनी, रुखमै देवता हो। र बुद्धलाई पनि पहिला सुजाताले दान गरेको पनि पहिला रुख पूजा गर्थ्यो, अब रुखै हो कि जस्तो गरेको कारणले पहिला दान गरेको भन्ने पनि यो भाव छ। त्यस कारणले रुखमा बस्ने त्यति बेला भनेको रुखमा बस्ने मानिसहरूको कल्चर थियो। यो युनानिमसले हामीले चाहिँ बुझ्नुपर्ने कुरा छ। किनभने त्यति बेला मान्छेले घर बनाएर बस्ने यसो भन्ने पनि, र घर त धेरै कमको हुन्थ्यो गाउँ गाउँमा पनि। अब धेरै जमिनदारको मात्र ठुलो पक्के घर हुन्छ, अरू सबैको त आफ्नो त्यो माटोकै घर हुन्थ्यो होइन। भने जस्तै अब जो राजाको पाल त्यति बेला चाहिँ वातानुकूलित घर पनि बन्न सक्थ्यो भन्ने चाहिँ साहित्यले मात्र वर्णन गरेको छ, तर आर्टले देखाएको छैन है। आर्टमा हेरेको भने साह्रै त्यो भरहुत र साँचीमा हेऱ्यो भने खालि अट्टालिका भनेर देखाएको छ। यहाँ चाहिँ घरको कुनै अर्थ छैन, तर यो चाहिँ घरै हो भनेपछि मात्रै घरबाट निस्किएर अब संसारको घरमा प्रवेश गर्यो। किन मात्रै कुची भनेको घर हो नि, मचाछे भन्छ नेवारी भाषामा। घर ग र घको एउटा कसम महत्त्वपूर्ण छ भने सी घर न घ वङ घ भने, अनि त्यस कारण त्यो घट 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 कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भनेको छ नि, त्यो घट भनेकै त्यो घट चित्र पट, चित्त भनेको जहाँ छ घटमा छ। अब यो चाहिँ फिलोसफी यहाँ छ। त्यसकारण यो माइदेवी बन्नेको चाहिँ जुन स्वरूप छ देखाएको छ, यसो हेर्दाखेरि नर्तकी जस्तो छ, तर त्यहाँ कतिवटा आभूषणहरू छ, 1 2 3 4 पञ्चावरण 5 6 6 7वटा चाहिँ आभूषणहरू छ है। यो चाहिँ जुन यो कर्णफुल भयो, बिजकनी भयो होइन। अनि आएर यो हार हेर्नुहोस्, त्यो हारको स्वरूप पनि हेर्नुहोस्, पुरा एन्सियन्ट छ।
त्यही कारणले यो चाहिँ 5-6 शताब्दी भने पनि त्यो अझ यो 6, 7औं 8औं शताब्दीको हो को भन्नु मलाई लाग्छ। अनि यहाँ आएर यो करधनी अनि यो कली भनेपछि यो कुनै पनि ठाउँको आभूषण छोडेको छैन। त्यो आभूषणमा चाहिँ जुन ठाउँमा श्रृङ्गार गर्ने तर लुगा लगाएको छ कि छैन जस्तो किसिमको त्यस्तो पातलो लुगा लगाएको छैन, त्यसलाई ट्रान्सलुसेन्ट इफेक्ट भनेको त्यही हो, ट्रान्सप्यारेन्ट है। अब माथितिर त लुगा लाउनै चलन थिएन, छोप्नै पर्दैन थियो। पहिला पहिला छोप्ने भनेको केटाहरूको मात्र, केटीहरूलाई त छोप्नै पर्दैन। अनि पछि अब उल्टो भएर आइरहेको थियो अर्कै कुरा। त्यसकारण यस्ता यक्ष यक्षिणीका मूर्तिहरूमा अधिकांश रूपमा यस्ता ट्रान्सलेसन र यो एकदम यो स्पोन्टेनिटी, यो वज्र स्वरूप भने नि यसो हेर्नुहोस् त, हात यसो राखेर तल यसो छुट्याएको भने त्यो वज्रको स्वरूपमा बसेको छ। र यसलाई त्रिभङ्ग मुद्रा पनि भन्ने चाहिँ अब संस्कृत साहित्यले भन्नु खोजेको छ। साल वञ्जिका अनि साललाई भाँच्ने, अब त्यसलाई नाम के दिएको थियो? सालको रुखलाई भाँचेको भने यो त साल भञ्जिका भन्नु भएन, साल त होइन, आम्रो भान्जिका भन्नु पर्यो। आँपको रुख छ, आम्रो रुख भान्जिका होइन संस्कृतमा भन्नु पर्यो भने। त्यस कारण मैले साल भञ्जिका नभनिकन मैले यक्षिणी भने हुँ। र उसको चाहिँ बीजकनीदेखि लिएर टिका लाउने र अनुहारको जुन सौन्दर्यलाई हेऱ्यो भने त्यहाँ अरू के पनि छैन। हेर्नुहोस्, ethnic beauty, ancient ethnic beauty यसमा आएको छ। त्यसकारण यो पुरानो हो मैले भनिरहेको हुँ। सम्भवतः पुराना मानिसहरूले त्यति मात्र लुगा लाउँथे होइन। अनि अब बुद्धलाई देखाउँ, बुद्धलाई पुरा हालो निम्बसमा होइन, प्रभामण्डलमा। त्यो प्रभामण्डल पनि कस्तो, एउटा मात्र, डबल छैन, टाउको माथि छैन। त्यो प्रभामण्डल भने के भने लाइट, अट्ट दीपो भव, दीप क्यान्डल जले जस्तो छ नि त्यो, मानौँ कि तल त्यो क्यान्डल हो, त्यो क्यान्डलबाट के डेभलप आइरहेछ, दिपङ्कर आएको जस्तो त्यो सिंहसार्थ बाबुको कथामा चाहिँ त्यो बत्तीमै मतलब हाम्रो करुणामय प्रवेश भए जस्तै त्यस्तो किसिमको जुन एउटा साहित्यिक मिथको प्रभाव यहाँ छ। बुद्ध कहाँ आएको छ? उसले यहाँ हात यति मात्र राखेको छ, यस्तो उठाएको छैन है। अहिले लुम्बिनीमा सानो सानो यो जुन यो चाइनिज जस्तो देखिने एउटा चाइनिज बजार रेस्लर जस्तो त्यो सुमो फाइटर जस्तो देखिने यसो गरेर बसेका छन् नि। अब त्यो चाइनिज आर्टबाट यसो हेर्दाखेरि त त्यो सुमो फाइटर जस्तो देखिन्छ भन्छ है, त्यो चाहिँ मलाई लागेको चाहिँ है। अब यसमा कस्तो साहित्यिक रूपमा चट्ट रूपमा यति राखेको छु, भर्खर म आउनु, wait and watch, wait and watch भने जस्तो हेर्दै जाऊ म के गर्दैछु, यहाँ त्यो भाव छ। हात यहाँ मुठी बाँधेको छ, एउटामा मैले देखाउँदैछ मसँग यो मुठी बाँधेर आएको छु भनेको छु, मुठी खोलेर जाँदैछु, Something I have it already, त्यो I have to disclose is भन्ने भाव यहाँ हेर्नु, त्यहाँ मुठी बाँधेको छ।
मसँग छ।
र त्यो मुठी बाँधेकोले नै के देखाउँछ भने त्यो शैशव अवस्थाको मूर्ति हो भनेर त्यो चाहिँ हेर्नुपर्छ है। अनि उतासम्म पादङ्गमा सर्वाङ्ग नग्न अवस्थामा त्यो राखेको छ र दुईटा फक्रिएको कमलको फुल देखाएको छ भन्दाखेरि it is in मोसनमा छ र यो ओम मणि पद्मे हुम भने जस्तै पद्ममाथि नै छ, त्यो मणि नै जजल्यमान मणि त्यहाँ पद्ममाथि छ भन्ने भावना यो जुन सद्धर्म पुण्डरीकलमा पहिला आइसकेको थियो, त्यो पछि बिस्तारै गएर त्यो ओम मणि पद्मे हुम सङ्घमा गयो। प्रवेश भइसकेपछि यो जुन एउटा वास्तवमा सद्धर्म पुण्डरीकले नै स्वाया पुनि मनाउन लगाएको फ्लोरल लोटस डे, र यो लोटससँग यहाँ रिलेटेड ल्यायो। अब यस बिचमा एउटा हेर्नु, माथि आँपको ब्याकग्राउन्ड र छत्र जस्तै भागमा मतलब त्यसलाई ओट दिइरहेको र त्यो आँपको हो भनेर देखाउनलाई फलै देखाइदिएको छ। फल भएकै त्यो मन्जरी नै आँपको मन्जरी नै समातेको अवस्थालाई उसले समातेर अझ तोड्न खोजेको जस्तो होइन, त्यो हातले दिएको छ भने यो बिचमा हेर्नुहोस् त विद्याधरहरू, यहाँ न ब्रह्मा छ न इन्द्र छ। त्यसकारण अझ त मलाई त अब फेरि हेर्दै जाँदाखेरि यो अझ अर्काइको हो कि जस्तो लाग्यो। अब अर्कोमा हेर्दै गयो भने त्यहाँ ब्रह्मा पनि इन्द्र पनि अझ त्यहाँ कुनै कुनैमा चाहिँ अब प्रजापति पनि छ भनेर देखाउने अर्को दुईवटा त्यो लोरी टङ्गाईको मूर्तिमा दुईवटा अझ सेविकाहरू पनि छ मायादेवीको। यहाँ त त्यस्तो छैन, तर लोरी टङ्गाईमा त्यो बिचमा जुन भाँचिएको छ नि त्यो बेन्ट भएको चाहिँ यो बडी छ, त्यहाँबाट बुद्ध निस्किएको छ क्या, यसो मानौँ कि आफू चाहिँ आफै निस्किएको किसिमबाट आदि निस्किरहेको अवस्थामा देखाएको छ। त्यो चाहिँ कलामा एउटा इमेजिनेसन र त्यसमा मिथिसाइजेसन गर्नको लागि। अब यसकारण यो न ललित विस्तरसँग मिल्यो, भन्नलाई ललित विस्तरको चाहिँ प्रसङ्गहरूसँग त केही केही ब्याकग्राउन्ड त मिलाएको छ, तर उसले भने जस्तो त्यहाँको एम्बियन्स त छैन। त्यसले गर्दाखेरि मलाई कस्तो लागिरहेको थियो भन्दा यो मोस्ट प्रोबेबली यो जुन ठाउँमा राखेको हो, लिच्छवी कालमै राखेको हो, त्यति बेला यसको साहित्यको लिटरेचर पनि हुनुपर्थ्यो। त्यो लिटरेचर हामीसँग अब खोजीको विषय छ। त्यो ठाउँ यस्तो छ हेर्नुहोस्, अब तपाईँले यो कुरा उठाइहाल्नुभयो, त्यो ठाउँ त वास्तवमा बाटो हो। यो त्यो अहिलेको त्यो माथि चन्दागिरीदेखि भनौँ होइन, यो थानकोटदेखि ठकुवादेखि आएर या भीमसेन थान हुँदै क्रस सेक्सन गरेर जानुहोस् त, एकदम क्रस सेक्सनमा चाबेल पर्न आउँछ है। त्यो बाटो हो त्यो चाबेलमा पनि घुमेर आउँदाखेरि अहिले मात्र यताबाट बनाएको बाटो, पुरानो बाटो हेर्नुहोस् त जयबागेश्वर भएर जाने हो है। त्यो बाटोमा पऱ्यो अनि त्यसको चाहिँ क्रस सेक्सन कहाँ जान्छ? साँखुसम्म जान्छ। साँखुलाई छिचोलेर कहाँ जान्छ? कोदारी है, कोदारी भएर तिब्बत जाने बाटो हो त्यो, पुरानो बाटो हो यो। यो पुरानो बाटोमा भएको हाइवेमा छ यो। त्यति बेलाको हाइवे कस्तो भने आजभोलिको जस्तो ठुलो होइन। त्यति बेला त्यो pony trail, mostly pony trail कि ह्युमन ट्रेल हो होइन। त्यो ट्रेलको त्यो कल्पनालाई गर्दै जाँदा ठाउँ ठाउँमा पानी पिउने ठाउँहरू, ढुङ्गे धाराहरू, नुहाउने ठाउँहरू, बस्ने पाटीहरू, चा बही भनेको चा बिहार गर्ने र एक रात काट्ने ठाउँ, काठमाडौँबाट त्यहाँ पुगेपछि एक रात, अनि पछि बौद्ध भएर फेरि साँखुमा अर्को रात, त्यसरी साँखुबाट अर्को रात भनेर त्यस्तो नै पुरानो चाहिँ अब त्यहाँ साहित्य त आएकै छ। र यसमा सबभन्दा कुरा राम्रो कुरा के भन्दाखेरि त्यो ठाउँको बारेमा कुरा गर्दाखेरि जुन गोल पछि गएर नरेन्द्र देवले त्यसलाई 9 गोल भनेर 9वटा बिहार, 9वटा शिवलिङ्ग अनि सबै कुराहरू 9-9वटा राखेर 9वटा मातृका, 9वटा गणेश त्यहाँ सबै त्यस्तो मिलाएर बसाएको भनेर लिच्छवी कालमै त्यो प्रसिद्ध ठाउँ हो, देवघर पनि भनिन्छ। त्योभन्दा अगाडि मेरो विचारमा चाहिँ त्यो ठाउँ चाबहियारमा पनि अब अशोकको त्यो जुन चैत्य चारुमती चैत्य जुन भनिएछ, त्यसले गर्दाखेरि थर्ड सेन्चुरी बिसीमा यदि अशोक आएकै हो भने त यहाँ देवपाल भनेको जुन व्यक्तित्वसँग एउटा व्यक्तिलाई म के भन्छु भने उसले चाहिँ मोस्ट प्रोबेबली मैले सुनिरहेको किंवदन्ती अनुसार त यो शाक्यहरू खोज्दै आयो, यहाँ आनन्द पनि आएको थिए, आनन्द आएकोलाई चाहिँ यहाँ मान्छेहरूले थाहा नपाएर बुद्धै आयो भनिदियो र आनन्दले चाहिँ यहाँ बसेकोलाई सातौँ किराँती राजा जिते राष्ट्रको पालोमा आनन्द यहाँ आएर सबै हेरेपछि ए शाक्यहरू यहाँ छ भनेर थाहा पाएपछि त्यो शाक्यहरूको ठाउँ यो भनेर लेखेपछि टिसेकै नि त्यसमा चाहिँ अब यो शाक्यहरू कहाँ छन् कसो हेर्दै आउँदाखेरि चारुमती पनि यहाँ पुगेपछि यहाँकै एउटा शाक्यहरूसँगै बिहा गरेर त्यो अझ देवपाल भन्ने नै शाक्य नै थियो भन्ने पनि भनिन्थ्यो। र त्यसकारण त्यो पुरानो चाहिँ यो बुद्धिस्ट एरिया त थियो र साइमल्टेनियसली बुद्ध र हरिहर क्षेत्र थियो त्यो हरिहर। अनि हर भनेको चाहिँ महादेव भयो, हरि भनेको हारीगाउँ, हरिग्राम, यो हरिग्रामै हो। यता चाहिँ शिव क्षेत्र, यता वैष्णव क्षेत्र, अनि बिचमा चाहिँ बौद्ध क्षेत्र। अनि त्यसको सँगै हामीसँग चाहिँ अर्को एउटा क्षेत्र के छ भन्दाखेरि यो शक्तिको कुराहरू आयो सबैसँग, को बलियो भन्ने किसिमबाट। र त्यही एरियामै कुनै अमर बाणा भन्ने पुरानो जसले अमरकोश लेखे, त्यो बाणा भन्ने शाक्यहरू नै थियो र शङ्कराचार्य चाहिँ यहाँ भेट भएको र उसँगको चाहिँ शास्त्रार्थ भएको भन्ने कुराहरू त अहिलेको जुन नक्सालको भगवतीतिरै भएको भन्ने कुरा छ, त्यो पनि त्यति बेलाको पैदल मार्गमै पर्थ्यो। मालीगाउँ नर अब र अहिलेको चाहिँ के तोरदेव मरदेव भन्छन् नि, टोणाल देवी, यी सबै देवताहरूको चाहिँ देवी देवताहरूको चाहिँ ठाउँ भनेपछि लिच्छवी कालमा एउटा यस्तो कुनै एक्टिभिटिज भयो होला, ठुलो भीषण आगलागी भयो त्यहाँ। त्यो आगलागीबाट बचिसकेपछि मात्र जति बचेकाहरूले नेपाल सम्बत बचेकाहरूले सगुन दिएर नेपाल सम्बत मनाए भन्ने छ। त्यस कारणले त्यो एउटा विशाल नगर, ठुलो नगर हो त्यो। त्यसकारण आज पो यसो हेर्दाखेरि गाउँ जस्तो केही पनि मान्छे नभए जस्तो, त्यही पनि मान्छेहरूले आफ्नो संस्कृति बचाउनलाई त बसिरहेछन् गाउँको रूपमा भए पनि। तर यो काठमाडौँ यहीँ भन्नुभन्दा पनि बन्नुभन्दा अगाडिको ठाउँ हो त्यो। त्यसकारण मोस्ट पोटेन्सियल ठाउँ हो। त्यही ठाउँबाट हामीले चाहिँ हेऱ्यो भने त्यहाँ विभिन्न किसिमका मोनोलिथिक लिच्छवीकालका चैत्यहरू पाइन्छ र एउटा अर्को मूर्ति उठा त्यस्तै खालको बुद्धको मूर्ति उभिएको अवस्थाको लेन्सिङ बाङदेलले पनि छैटौँ शताब्दी भनेको थियो, सायद त्योभन्दा अलिकति अगाडिकै हो जस्तो लाग्छ उभिएको। आज चाहिँ स्टोलन इमेजमा लेखेको छ, त्यो हराइसकेको छ। चाबहिलको जुन अहिले जुन धन्डो चैत्यको दक्षिण पूर्व दिशामा उत्तरतिर उभिएको अवस्थामा मैले चाहिँ 1984मा त देखेकै थिएँ।
84, 82, 83सम्म चाहिँ देखेको थिएँ। त्यो 85, 86तिर जोडिएको होला मलाई जस्तो लाग्छ। अनि त्यहीँ लोकेश्वरको मूर्तिहरू, अझ त्यहाँ थुप्रै चिजहरू छन् क्या। यहाँ मञ्जुश्रीकै मूर्ति त्यहाँ छ, त्यहाँ मञ्जुश्री। तर त्यही हिसाबले चाहिँ जय वाकेश्वर भनेको वागेश्वर हो, किन बाघ त्यसमा अब त्योमा तोरण मात्र होइन, त्यसको कुनै आर्किटेक्चरमा काष्ठकलामा बाघमाथि बसेको चाहिँ मञ्जुश्री छ त्यहाँ। अब बाघमाथि बसेको बिना बजाइराखेको मञ्जुश्री कहाँ छ? लोरी टोङ्गाईमा छ। अब यहाँ सुन्नु, अब मञ्जुश्रीले हामी कहाँ त्यो बिना बजाएको चाहिँ मञ्जुश्री हामी कहाँ छैन। अनि बिना राज ध्वजाराज भनेर मिना अनि भनेर यो चतुर महाराजमा एउटाले बिना बजाउने मात्र देखायो। त्यो चतुर महाराज सबै फेरि कस्तो भने अब आज भोलिको भाषामा भन्दाखेरि स्वाट एरियाको हो, मतलब सिल्क रोडसँग रिलेटेड हो यो। अनि अहिले भन्दाखेरि टिबेटनमा चाइनिज भन्छ, टिबेटो चाइनिज। त्यो चतुर महाराजमा एउटा बिना राज जस्तो देखिने तर बाघमाथि बसेको, तर सेतो वर्णको। त्यसलाई जास बर्गेसले बुद्धिस्ट आर्ट अफ इन्डिया भन्नेमा पेज 119मा पल्टाउनु भयो भने त्यहाँ देख्नुहुन्छ। त्यहाँ के भनेर भनेको छ भन्दाखेरि यो त मोस्ट प्रोबेबली यो मञ्जुश्री अथवा सर अनि हो र व्हाइट मञ्जुश्री हो, र व्हाइट मञ्जुश्रीको चाहिँ श्रीमती चाहिँ पनि हुनसक्छ, त्यो सरस्वती भनिदियो उसले फेरि। तर त्यो बिनाको स्वरूप हाम्रो इन्डियन बिना जस्तो छैन, यो कुबिन्डो स्वरूपको छ नि, एकै छ कुबिन्डो जस्तो आकार आउने खालको जुन बिना, जुन चतुर महाराजले समात्ने खालको, त्यो पुरा कुबिन्डोको आकारको त्यो बिना भनेर दुवैतिर त्यो क्लासिकल आजभोलिदेखि त्यस्तो खालको बिना होइन। त्यसकारण त्यो बेला हो कि बिना हो थाहा छैन। त्यहाँ बेला पनि बजाउने चलन छ, एक तारा बजाउने चलन छ होइन। त्यसकारण यो सांस्कृतिक रूपमा चाहिँ यो किन मञ्जुश्री भन्ने पनि एउटा चित्रकार, मूर्तिकार, वास्तुकारदेखि लिएर सङ्गीतकार पनि र गायककार त्यो भएको हुनाले मैले किन भन्न खोजेँ भने यो विजडमको जुन एन्ड कम्प्यासन कल्चर, नेपाल भनेको विजडम र कम्प्यासनको कल्चर हो। एउटा मञ्जुश्री बनाएको अहिले बागमती, बागमतीबाट बाकमती भनेको बाघको मुखबाट आएको है यो बागमती कल्चर, र अर्को चाहिँ अब करुणामयको कल्चर, बुङ्गमती विजडम एन्ड कम्प्यासनको कल्चर हो है। विजडम एन्ड कम्प्यासनको कल्चरमा Buddha became the grand master. त्यो ग्रान्ड मास्टरको त्यो इमेज चाहिँ यहाँ जयबागेश्वरमा जन्मेकै अवस्थादेखि छ। तर आश्चर्य रूपमा चाहिँ अरू अरू इमेजहरू पाउँछन् लिच्छवी कालमा, धेरै कम मात्रामा निर्वाण मूर्ति छ यहाँ। It's the very rare क्या निर्वाण मूर्ति। अब हुन त पछि किमडोलमा बनायो भन्यो, तर त्यो पछिको हो। अहिले त्यो पुरानो मूर्तिमा चाहिँ यो लिच्छवी कालको त मैले देखेकै छैन, मल्लकालमा पनि देखेको, पछि पछि आएर मात्र त्यसलाई निर्वाण पनि रूप हो भनेर देखाएको छ। तर सबै मूर्तिहरू बसेकै छ, सबै मूर्तिहरू चाहिँ उभिएकै छ। र जति पनि उभिएका मूर्तिहरू हेर्नुहोस्, यो बोधिसत्व रूप हो। बोधिचित्त उत्पात भइसकेको यो चाहिँ बोधिचित्त उत्पातको पनि एउटा प्रतीकात्मक प्रतिबिम्बको रूपमा प्रयोग भएको छ। त्यसकारण बोधि त्यो वृक्षसँग चाहिँ बोधि लट्किएको फल भएको बुद्ध, यहाँ हेर्नु फल भएको रुख, निष्फल रुख होइन। अब सालको रुखमा त के फल छ? रुखमा फुल, यो एउटा मौसममा फुल फल्छ, त्यसमा फल त फल्दैन। त्यसकारण यो साल भन्जिका वा सालसँग भन्दा पनि यसको चाहिँ आम्रवनसँग, आम्रपालिका पछि आम्रो बनारामको कन्सेप्सनमा आयो, त्यसमा जुससँग र एस्थेटिक रियलिस्टसँग यसको इन्टररिलेसन भएको हुनाले यसलाई यसरी इन्टरप्रेट गर्दाखेरि स्वाद आउँछ जस्तो मलाई फिल हुन्छ।